सुकुम्बासीलाई उक्साएको आरोपमा कांग्रेस निकटका जेन्जी नेता मजिद अन्सारी र सरिस्मा थापा तथा माओवादी नेता तथा सुकुम्बासी आयोगका पूर्व अध्यक्ष नवीन खड्का पक्राउ। आफू निकटका कार्यकर्ता पक्राउ पर्दा आक्रोशित बने गगन थापा। गगन थापा भन्छन्, राज्यले शक्ति देखाउने होइन, संयमता अपनाउनु पर्छ। बालेन सरकारलाई महेश बस्नेतको कडा चेतावनी। महेश बस्नेतले भने, जेन्जीलाई तत्काल रिहा गर। हिजो जेन्जीलाई आतंककारी भनेका महेश बस्नेत आज एकाएक कसरी जेन्जीको पक्षमा उभिए, यसबारे पुरै जानकारी। दर्शकबिन, प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले थापाथलीबाट हटाएको सुकुम्बासीलाई किर्तिपुरको राधास्वामी स्थित होल्डिङ सेन्टरमा लगेर लामो समयसम्म राखेको थियो। विस्थापन भएको लामो समयसम्म पनि सुकुम्बासीहरूलाई यथोचित स्थान नदिएको भन्दै सर्वत्र विरोध भइरहँदा हिजो आएको बाढीका कारण सुकुम्बासी थप पीडित बनेपछि सरकारमाथि प्रश्न उठेको छ। सरकारको अदूरदर्शी निर्णयका कारण सुकुम्बासीहरूले दुःख पीडा भोगेको भन्दै आवाज उठाउन पुगेका कांग्रेस निकटका जेन्जी माजिद अन्सारी र सरिस्मा थापा तथा माओवादी निकटका नेता तथा सुकुम्बासी आयोगका पूर्व अध्यक्ष नवीन खड्कालाई पक्राउ गरेपछि राजनीतिक दलहरूले आवाज उठाएका छन्। आफू निकटका कार्यकर्ताहरू पक्राउ पर्न थालेपछि सरकारले ज्याजती गरेको भन्दै दल निकटहरूले आवाज उठाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा अन्य स्वतन्त्र व्यक्तिहरूले सुकुम्बासी उक्साउनेलाई सरकारले पक्राउ गरेर राम्रो गरेको बताए तापनि एमाले, कांग्रेस र माओवादी निकटका नेता कार्यकर्ताहरूले सरकारको आलोचना गरेका छन्। दुई दिन अगाडिदेखि नै पानी परेपछि प्रहरी र सशस्त्र प्रहरी तथा नेपाली सेनाले सुकुम्बासीहरूलाई उद्धार गरेको थियो। रातिदेखि उद्धारमा खटिएको प्रहरी र सेनालाई सम्मान गर्नुपर्ने ठाउँमा उल्टो जेन्जी अभियन्ताको नाममा पुगेका कांग्रेस निकटका जेन्जी मजिद अन्सारी र सरिस्मा थापाले सुकुम्बासीलाई उक्साउँदै नारा जुलुस गरेपछि प्रहरीले पक्राउ गरेको थियो। होल्डिङ सेन्टरमा छिर्नसाथ नारा जुलुस सुरु गरेपछि प्रहरीले यो राजनीति गर्ने ठाउँ होइन भन्दै उनीहरूलाई पक्राउ गरेको थियो। यता माओवादी निकटका नेता तथा सुकुम्बासी आयोगका पूर्व अध्यक्ष नवीन खड्काले माइती घरमा दल निकटका कार्यकर्तालाई भेला गरेर सुकुम्बासीलाई उक्साउने गरी अभिव्यक्ति दिइरहेको समयमा प्रहरीले पक्राउ गरेको थियो। आउनुहोस् अब हेरौँ आफू निकटका जेन्जीहरू पक्राउ परेपछि गगन थापाले के भने। हिजो जेन्जीलाई आतंककारी भनेका महेश बस्नेतले आज जेन्जीलाई समर्थन गर्दै किन र के लेखे। सुकुम्बासी समस्या सधैँका लागि समाधान गर्नुपर्ने आशयसहित गगन थापा लेख्छन्, किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पीडितको नाजुक अवस्था बुझ्न र राज्यसँग जवाफ माग्न पुगेका युवाहरू माजिद अन्सारी, नरेन्द्र खड्का र सरिस्मा थापा लगायतमाथि निर्ममतापूर्वक कुटपिट गरी नियन्त्रणमा लिनु अत्यन्तै चिन्ताजनक, लज्जास्पद र घोर निन्दनीय छ। करुणाविहीन त छँदै थियो यो राज्य, तर यति धेरै असहिष्णु पनि। चेत होस्, लोकतन्त्रमा प्रश्न सोध्न पाउनु नागरिकको नैसर्गिक अधिकार हो। यसको उत्तर गिरफ्तारी, लाठी वा दमन हुन सक्दैन। सरकार बलियो र विधिको हिमायती तब हुन्छ जब उसले फरक मत र आलोचना सुन्ने छाती राख्छ। आलोचनालाई दमन गरेर होइन, संवाद र उत्तरदायित्व मार्फत सम्बोधन गर्नु राज्यको दायित्व हो। फरक मत र जनताको प्रश्न सुन्न नसक्नु बहादुरी होइन, सत्ताको चरम कायरता हो। गिरफ्तार गरिएका सम्पूर्ण युवालाई अविलम्ब निशर्त रिहा गरियोस्। त्यस्तै नेकपा एमालेका सचिव तथा विगतमा जेन्जीलाई आतंककारी भन्दै हाल जेन्जीप्रति सहानुभूति प्रकट गरेका महेश बस्नेत लेख्छन्, प्रहरी प्रशासन किन यति निरङ्कुश बन्दै गएको छ? जेन्जी आन्दोलन हाइज्याक गरेर गृहमन्त्री बनेका सुदन गुरुङले सुकुम्बासीहरूको पक्षमा बोल्दा ओरिजिनल जेन्जी अभियन्ता माजिद अन्सारी, सरिस्मा थापा लगायत युवाहरूको पक्राउ र उनीहरूमाथि भएको हातपात तथा दुर्व्यवहारप्रति गम्भीर आपत्ति छ। लोकतन्त्रमा फरक आवाजलाई दमन होइन, संवादबाट सम्बोधन गरिनुपर्छ। पक्राउ गरिएको भाइ बहिनीलाई तत्काल रिहा गर। बालेन र उनको टिमको पक्षमा बोल्दा सुविधा, अवसर र पुरस्कार, विरोध गर्दा आक्रमण र गिरफ्तारी, यही हो तिम्रो लोकतन्त्र भन्दै महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत हिजो आफैले आतंककारी भनेका जेन्जीहरूप्रति सहानुभूति प्रकट गरेका छन्। बालेनको पुत्ला जलाउँदा आफै जले प्रचण्डको कार्यकर्ता। दर्शकबिन, प्रधानमन्त्री बालेन शाहको विरोध गर्दै पुत्ला दहनमा निस्केका प्रचण्ड नेतृत्वको नेकपाका एक कार्यकर्ता आफै जलेका छन्।
प्रधानमन्त्री बालेन शाह मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद भन्दै नारा लगाउँदै मसाल जुलुस बाल्न निस्केका उनी आफैले सल्काएको मसालको लप्कोले भेट्दा जलेका थिए। उनलाई सामान्य चोटपटक लागेको प्रहरीले बताएको छ। हाल उनको उपचार भइरहेको छ। यता माइतीघरमा युवाहरूले प्रदर्शन गरिरहेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, ओली र देउवाको साथसाथै बालेन शाह, स्वर्णिम वाग्ले र रवि लामिछानेको समेत विरोध गरिएको छ। काठमाडौँको माइतीघर मण्डलामा जनपक्षीय ट्रेड युनियन महासङ्घले विरोध प्रदर्शन गरेको थियो। पछिल्लो समय देशमा भएका आत्मदाहका घटनाहरूलाई लिएर महासङ्घले वर्तमान र पूर्व राजनीतिक नेतृत्व विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेको हो। प्रदर्शनमा उत्रिनेहरूले विक्रमसम्म 2078 सालमा प्रेम आचार्यले आत्मदाह गर्न बाध्य पार्ने श्री 3 देउवा, ओली र प्रचण्ड भएको आरोप लगाउँदै त्यसैगरी आज गणेश नेपालीको आत्मदाहको परिस्थिति सिर्जना गर्ने अर्को श्री 3 सरकार बालेन, रवि र स्वर्णिम भएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका थिए। त्यस्तै आफैले आगो लगाएर आत्मदाह गरेका गणेश नेपालीको मृत्यु प्रकरणमा राजनीति प्रवेश गर्दा सहमति हुन सकेको छैन। एमाले, काङ्ग्रेस र माओवादी निकटका अभियन्ता तथा राजनीतिको उच्च तहको नेतृत्वले नै दबाब दिँदा परिवारहरू वार्तामा बस्न सकिरहेका छैनन्। शहीद घोषणा गर्नुपर्ने लगायतका विभिन्न माग राख्दै परिवारले सरकारसँग वार्ता नगर्दा वार्ता थप लम्बिएको हो। आत्मदाहबाट मृत्यु भएका गणेश नेपालीको विषयमा जारी वार्ताको क्रममा श्रीमती र आफन्तलाई पटक पटक बोलाएको भए तापनि वार्ता बस्न सकेको छैन। काठमाडौँ महानगरपालिका, काठमाडौँ जिल्ला प्रशासन र सरकारी टोलीले पटक पटक वार्ताका लागि आह्वान गर्दा गणेशको परिवार उपस्थित भएको थिएन। त्यस्तै आत्मदाहबाट निधन भएका गणेश नेपालीको पक्षबाट 6 बुँदे माग गरिएको छ। नगर प्रहरीलाई ज्यान मुद्दा चलाउनेदेखि संसदीय छानबिन समिति गठन गर्ने र छोरालाई शहीद घोषणा गर्न माग गरेपछि वार्ता लम्बिएको छ। नगर प्रहरीसँग विवाद भएपछि आत्मदाह गरेका मुगुका गणेश नेपालीको परिवारको तर्फबाट सरकार समक्ष 6 बुँदे माग अगाडि सारिएको छ। गणेशको परिवारबाट अगाडि सारिएको माग यस प्रकार छ। असार 25 गते राहदानी विभाग अगाडि गणेश नेपालीलाई आत्मदाह गर्न बाध्य बनाएको आरोपमा काठमाडौँ महानगरपालिकाका नगर प्रहरी तथा ट्राफिक प्रहरीलाई तत्काल पक्राउ गरी ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाइयोस्, साथै घटनाको निष्पक्ष छानबिनका लागि शक्तिशाली संसदीय छानबिन समिति गठन गरियोस्। नम्बर 2, राज्यको कार्यशैलीका कारण ज्यान गुमाउन बाध्य भएका गणेश नेपालीलाई नेपालको पहिलो डिजिटल राइडर श्रमिक शहीद घोषणा गरियोस्। नम्बर 3, गणेश नेपालीको परिवारलाई सम्मानजनक जीवनयापनका लागि उचित क्षतिपूर्ति उपलब्ध गराइयोस्। नम्बर 4, गणेश नेपालीका परिवारका सदस्यको रोजगारी, छोराछोरीको उच्च शिक्षाको सम्पूर्ण खर्च तथा परिवारको पालन पोषणको जिम्मा राज्यले वहन गरोस्। नम्बर 5, नेपालमा सञ्चालनमा रहेका स्वदेशी तथा विदेशी राइड सेयरिङ एपहरूलाई नियमन गर्ने स्पष्ट कानुन निर्माण गरियोस् तथा आइएलओका सम्बन्धित अन्तर्राष्ट्रिय महासन्धिहरू नेपालमा कार्यान्वयन गरियोस्। नम्बर 6, त्रिपुरेश्वर स्थित गणेश नेपालीले आत्मदाह प्रयास गरेको घटनास्थललाई शहीद गणेश नेपाली चोक नामाकरण गरियोस् भन्दै पीडित परिवारले 6वटा माग राखेको छ। अन्य विषयवस्तुमा सरकार सकारात्मक भए तापनि संसदीय छानबिन समिति गठन र ट्राफिक प्रहरीलाई ज्यान मुद्दा चलाउने विषयमा सरकार सहमत देखिँदैन।